भुपेन्द्रसँग डिभोर्स गरे लगत्तै भुन्टीले लालपुर्जा लिएर भुपेन्द्रको घरमा पुगेका छन्। हो दर्शकबिन, भुन्टीको नाममा त्यो महल जस्तो घर परेको छ र भुपेन्द्र भने रोडमा आएका छन्। र जब अदालतले सबै फैसला सुनाइसकेपछि सुकुमाया र भुन्टी भएर भुपेन्द्रको महल जस्तो घरमा पुगेका छन् र त्यो घर अब भुन्टीको नाममा परेको छ र अब यो घर खाली गर भनेर भन्ने बेलामा जेरी र सिरिया भने सातो गएको थियो र उनीहरूले भने हेरेको हेरी गरेको थिए। जब त्यहाँ पुगेर अब तिमीहरू यहाँबाट निक्ल्यौ, तिमीहरूको कुनै काम छैन यहाँ भनेर भन्ने बेलामा जेरी र सिरिया भने छानाबाट खयास्त भएका थिए। जबकि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्नको लागि अनेक बहाना र अनेक जुक्ति लगाएको थिए, तर कुनै बहानाले र कुनै आइडियाले काम नगरिसकेपछि भुन्टीलाई आधा सम्पत्तिको नाममा भुपेन्द्रको महल जस्तो घर परिसकेपछि भुन्टी र सुकुमाया भएर त्यहाँ पुगेको थिए। जब त्यहाँ लालपुर्जा लिएर पुगिसकेपछि सिरिया र जेरी भने छानाबाट खस्त भएको थिए र तिम्रो अब यहाँबाट निक्ल्यो, तिमीहरूको अब यहाँ काम छैन भनेर भनेका हुन्छन्। र यति भनिसकेपछि सिरिया र जेरी भने आँखाभरि आँसु पार्दै भुन्टी र सुकुमायासँग हात जोडेर माफी मागेको थिए। यो मैले दुःख गरेर कमाएको घर हो र मैले धेरै दुःख गरेर अस्ट्रेलियामा दुःख गरेर कमाएको पैसाले किनेको घर हो यो, मैले यत्तिकै दिँदैन भनेर सिरियाले भने छोड्न मानेका हुँदैनन्। तर कानुनी रूपमै अब भुन्टीको नाममा यो घर परिसकेपछि उनीहरूले अब जसरी हुन्छ छोड्नुपर्ने हुन्छ। र सुकुमायाले भनेका हुन्छन् अब तिमीहरूको यहाँ कुनै काम छैन र यो घर अब मेरो मितिनीको नाममा भइसक्यो, अब तिमीहरू यहाँबाट जाऊ भनेर भन्ने बेलामा सिरियाले भने हात जोडेर माफी मागेको थिए। तर पनि अब हात जोडेर माफी मागे पनि कुनै अर्थ नभएको र तिमीहरू यहाँबाट जान सक्छौ भनेर सबै सामानहरू निकालेर बाहिर फालिदिएका थिए। र उता भने टोकलेले आफ्नो श्रीमतीलाई घरबाट निकालेपछि उनको ससुरा आएर सम्झाइ बुझाइ गरेर त्यहाँ जसरी हुन्छ तपाईँहरू मिलेर बस्नुपर्छ भनेर छोडेर गएको थिए। र सुकुमायाले भने भूपेन्द्रलाई जसरी हुन्छ अदालत लग्ने तयारी गरेको थिए भने उता भने भुन्टीको म्याडमले भुन्टीलाई अदालत लिएर आइपुगेको थिए। जब उनको म्याडमले सबै कुरा सम्झाएको थिए, तिमीले अब जसरी हुन्छ उसलाई छोड्नुपर्छ, त्यो जस्तो पापी मान्छेसँग तिमी बस्नु हुँदैन भनेर सम्झाएको थिए। तर भुन्टीले भनेको थिए म कसरी छोडु र उसलाई देखेपछि मलाई माया लाग्छ भनेर भनेका थिए। तर जसरी हुन्छ छोड्नुपर्छ, तिमीले नछोड्ने हो भने उसले एक बार गल्ती गरिसक्यो, दुईचोटि गल्ती गरिसक्यो, बारम्बार गल्ती गर्ने मान्छेसँग तिमी बस्नु हुँदैन भनेका हुन्छन्। र यता अदालतले सबै फैसला भुन्टीको पक्षमा सुनाइसकेपछि र भुपेन्द्रको महल जस्तो घर।